नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् सरकारी टोलीद्वारा जेनजी आन्दोलनका क्रममा आगजनी र तोडफोड भएका तीन राजनीतिक दलको पार्टी कार्यालयको अनुगमन। अनुगमनका क्रममा आसन्न प्रतिनिधि सभाको निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्न राजनीतिक दलहरूको साथ र सहभागिता अपरिहार्य रहेको सञ्चार मन्त्री जगदीश खरेलको भनाई। निष्पक्ष र सुरक्षित तवरले निर्वाचन सम्पन्न गर्न उचित वातावरण बनाउनु पर्नेमा कंग्रेसको जोड। चुनावी वातावरण बनाउने काम एमालेको नभई सरकारको भएकाले स्थान हद तोक्ने निर्णय हटाउन एमालेको सुझाव। क्रियाशील सदस्यका विषयमा भएको ढिलाइले महाधिवेशन केही लम्बिन सक्ने देखिएको नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाको भनाई। विशेष अधिवेशनको माग गर्ने र चुनावपछि महाधिवेशन गर्नुपर्छ भन्ने समूहले आफूलाई खेलाउन खोजेको महसुस भएपछि चुनावअघि नियमित महाधिवेशन हुनुपर्छ भन्नेमा आफ्नो मागमा अडिग रहेको उल्लेख। शान्ति सुरक्षाको पूर्ण रूपमा प्रत्याभूति नभएसम्म चुनाव हुन नसक्ने भन्दै चुनावको नाममा धाँधली गरेर कसैलाई जित्न नदिने उल्लेख। मिराज ढुङ्गाना नेतृत्वको जेनजी समूहद्वारा मंगलबार पनि सरकार विरुद्ध प्रदर्शन। जेनजीको भावना विपरीत सरकार अघि बढ्न खोजेकाले प्रधानमन्त्री सुशीला कार्कीले राजीनामा दिनुपर्ने माग राख्दै प्रदर्शन जारी। वर्तमान सरकार जेनजी आन्दोलनको म्यान्डेट विपरीत अघि बढेकाले सर्वपक्षीय सरकार गठन हुनुपर्ने उनीहरूको माग। जनतामा राज्यप्रतिको भरोसा कमजोर हुँदै गएकाले युवाहरूलाई एकीकृत गर्दै नयाँ आन्दोलन सुरु गरिएको भनाई। अन्तर्राष्ट्रिय समाचारमा बंगलादेशमा एक हिन्दू पुरुषको हत्याको विरोधमा भारतको दिल्लीमा प्रदर्शन चर्कियो। दिल्ली स्थित बंगलादेश उच्च आयोग बाहिर भेला भएका सयौं प्रदर्शनकारीहरूद्वारा बंगलादेश सरकार विरुद्ध नाराबाजी र प्रदर्शन। ब्यारिकेडहरू तोडेर जान खोज्दा प्रहरीसँग दोहोरो झडप। बंगलादेश उच्च आयोगको कार्यालय बाहिर भएको प्रदर्शनलाई रोक्न 15,000को संख्यामा प्रहरी परिचालन। र खेल समाचारमा नेपाली महिला टोलीले जनवरी 14 देखि फेब्रुअरी 1 सम्म घरेलु मैदानमै आईसीसी महिला टी20 विश्वकपको ग्लोबल छनौट खेल्दै समूह एमा बंगलादेश, आयरल्यान्ड, PNG, Namibia र अमेरिका र समूह बीमा आयोजक नेपाल सहित स्कटल्यान्ड, थाइल्यान्ड, जिम्बाब्वे र नेदरल्यान्ड्स रहने। दुवै समूहका शीर्ष 3 टोली सुपर सिक्समा पुग्ने। छनौटका शीर्ष 4 टोलीले अर्को वर्ष आईसीसी महिला टी20 विश्वकप खेल्ने। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको। सरकारद्वारा गठित उच्चस्तरीय राजनीतिक संवाद समितिद्वारा कंग्रेस, एमाले र नेकपासँग छुट्टा छुट्टै छलफल। पूर्ण रूपमा निर्वाचनको वातावरण बनाउन दलहरूद्वारा सरकारलाई सुझाव। निर्वाचनबारे आशंका नगर्न समितिको आग्रह। कंग्रेसको महाधिवेशन केही समय धकेलिन सक्ने शेखर कोइरालाको भनाई। नयाँ क्रियाशील सदस्य वितरणमा गडबडी भएकाले आफू चनाखो भएको तर्क। शान्ति सुरक्षाको पूर्ण रूपमा प्रत्याभूति नभएसम्म हुन नसक्ने जिकिर। पुस 9 गतेदेखि विराटनगरमा आयोजना हुने विराट ट्रेड एक्सपो 2025 को तयारी पूरा। नेपालका साथै भारत, पाकिस्तान, बंगलादेश लगायतका देशमा उत्पादित वस्तुको समेत प्रदर्शनमा राखिने। करिब 35 करोड रुपियाँ बराबरको कारोबार हुने आयोजकको अनुमान। रुसद्वारा दक्षिणी युक्रेनी क्षेत्र ओडेसामा आफ्नो आक्रमण तीव्र। रुसी आक्रमणबाट विद्युत आपूर्ति बन्द हुनुका साथै बन्दरगाह पूर्वाधारमा क्षति। ओडेसाका जनतामाथि अराजकता रोपेको युक्रेनको आरोप। र नेपालले थाइल्यान्डसँग खेल्दै घरेलु मैदानमा आयोजना हुने आईसीसी महिला टी20 विश्वकप ग्लोबल छनौटको यात्रा सुरु गर्ने। विश्वकपमा नेपाली टोली छनौट हुने सम्भावना राम्रो देखेको महिला क्रिकेट टिमका मुख्य प्रशिक्षक हर्षलको भनाइ। सरोकार प्राईम न्युज अब विस्तारमा।
सरकारद्वारा गठित उच्चस्तरीय राजनीतिक संवाद समितिले नेपाली कंग्रेसको पार्टी कार्यालयको निरीक्षण गरेको छ। विभिन्न राजनीतिक दल र सरकारवालासँग वार्ता गर्न गठन गरिएको उच्चस्तरीय राजनीतिक संवाद समितिले मंगलबार जेनजी आन्दोलनका क्रममा आगजनी र तोडफोड भएको कंग्रेसको पार्टी कार्यालयको निरीक्षण गरेको हो। निरीक्षणका क्रममा समितिका सदस्य सञ्चार मन्त्री जगदीश खरेलले आसन्न प्रतिनिधि सभाको निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्न राजनीतिक दलहरूको साथ र सहभागिता अपरिहार्य रहेको बताउनुभयो। सुशासन र भ्रष्टाचार नियन्त्रण गर्ने कुरामा सरकार गम्भीरताका साथ अघि बढिरहेको उहाँको भनाइ छ। जेनजी आन्दोलनका क्रममा पार्टी कार्यालय ध्वस्त भएको अवस्थामा पनि दलहरूको साथ रहेको भन्दै उहाँले आगामी चुनाव सुनिश्चित गर्नका लागि पनि दल र सरकारका बीचमा दोहोरो संवादको प्रयास गरिएको धारणा राख्नुभयो। त्यस्तै समितिका संयोजक कानून मन्त्री अनिल सिन्हाले आन्दोलनका क्रममा पार्टी भवनमा क्षति पुगे पनि मुलुकलाई निकासा दिन दलहरूको भूमिका अपरिहार्य हुने बताउनुभयो। उहाँले चुनावलाई सहज रूपमा अघि बढाउनका लागि दलहरूको अपेक्षा पूरा गर्न सरकार तयार रहेको उल्लेख गर्नुभयो।
हामीले जुन म्यान्डेट प्राप्त गरेका थियौँ, फागुन 21 मा निर्वाचन गर्नुपर्नेछ र त्यसपछि सुशासन कायम गर्ने र भ्रष्टाचार नियन्त्रण गर्ने अभियान यो सरकारलाई म्यान्डेट प्राप्त भएको छ र त्यही अनुसार खास गरेर पछिल्लो समयमा फागुन 21 मा चुनाव गर्नको लागि चाहिँ नि हामीले पटक पटक यहाँहरूसँग राजनीतिक वार्ता, संवाद, भेटघाट, कुराकानी अनौपचारिक औपचारिक रूपमा नेपाली कङ्ग्रेस पार्टीसँग, नेताहरूसँग, त्यस्तै गरेर सबै राजनीतिक दलसँग पनि हामीले गरिरहेका थियौँ। र यहाँहरूको चाहिँ जेनजी आन्दोलनकै क्रममा जुन 24 गते पार्टी कार्यालय पनि अब ध्वस्त भएको अवस्था रह्यो। यो सबैको बिचमा चाहिँ पटक पटक यहाँहरू चाहिँ सरकारले आमन्त्रण गरेको चाहिँ नि छलफलमा सहभागी भइदिइराख्नु भएको छ र ती सबै कुराहरू हुँदाहुँदै पनि अनि हामीले सरकारको तर्फबाट पनि अब यो चुनावको अलिकति वातावरण बनाउनको लागि पनि र फागुन 21 गतेको चुनावलाई चाहिँ सुनिश्चित गर्नको लागि पनि एकचोटि महत्त्वपूर्ण राजनीतिक दलहरूसँग सरकार पनि जानुपर्छ। यो दोहोरो बनाऊ, दोहोरो बनायो भने अझै बढी विश्वास बन्छ र चुनावको वातावरण पनि बन्छ भन्ने हिसाबले चाहिँ आज हामी नेपाली कङ्ग्रेसको चाहिँ नि केन्द्रीय कार्यालयमा यहाँहरूसँग भेटघाटको लागि आएको र अलिकति चुनावलाई अलि कसरी अझै निष्पक्ष, स्वतन्त्र र धाँधली रहित बनाउन सकिन्छ भन्ने हिसाबमा पनि र दोस्रो कुरा अब जेनजी जनआन्दोलनको क्रममा नेपाली कङ्ग्रेस खास गरेर यहाँहरूको पार्टी कार्यालय जुन रूपमा क्षति भयो, यो क्षति भइराख्दाखेरिको अवस्था अहिले धमाधमा हामीले हेरेर आयौँ, पुनर्निर्माण पनि भइरहेको छ। अब ठुलो क्षति पनि भएको अवस्थामा यो पुनर्निर्माण के कसरी भइरहेको छ, अब कसरी दुःख सुख यहाँहरू बसिराख्नु भएको छ भन्ने हिसाबले पनि सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूकै उहाँको चाहना बमोजिम पनि र अहिले हामी सरकारी वार्ता टोली खास गरेर यहाँहरूसँग राजनीतिक वार्ता, संवाद, सहजीकरण सबै गर्नको लागि माननीय मन्त्री अनिल सिन्हाज्यूको संयोजकत्वमा हाम्रो 3 सदस्यीय सरकारी वार्ता टोली छ। त्यसमा म स्वयं सदस्य छु र हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको प्रमुख राजनीतिक सल्लाहकार अजय भद्र खनाल सर उहाँ पनि सदस्य हुनुहुन्छ। एकचोटि हामी आफै सरकारको तर्फबाट यो क्षति भएको कुरा, पुनर्निर्माण भइरहेको कुरा पनि यहाँहरूसँग चाहिँ भेटौँ र सेयर गरौँ। एउटा औपचारिक भेटघाट पनि सरकार पनि राजनीतिक दलकोमा आउनुपर्छ भन्ने हिसाबले चाहिँ एउटा त्यो सहजताको लागि पनि हामी चाहिँ आज खास गरेर यो भेटघाटको लागि आयौँ।
तथापि यहाँहरूले जसरी अब दलहरूले पनि राजनीतिक निकास कसरी निकाल्ने अहिलेको यो विषम परिस्थितिमा भन्ने कुराको सम्बन्धमा नेपाली काङ्ग्रेस लगायतका अन्य दलहरूले पनि विभिन्न अप्ठ्यारो अवस्थामा नै एउटा चाहिँ निकास निकाल्दै आएको पनि हो, त्यो एउटा इतिहासले पनि भन्छ। त्यही कारणले गर्दाखेरि पनि अहिलेको यो विषम परिस्थितिमा आफै अत्यन्तै घाइते अवस्थामा भनौँ न, पार्टीगत हिसाबले सङ्गठनात्मक हिसाबले त होइन, यहाँहरू सङ्गठित रूपमा अहिले चाहिँ अगाडि बढिराख्नु भएको अवस्था छ निकासको लागि। यस्तो बेलामा कुन बाटो हामीले पहिल्याउन उचित हुन्छ? अब निर्वाचन बाहेक अन्य उपाय हामीहरूले देखिराखेको अवस्था छैन। धेरै ढिलो गर्नु पनि त्यो देशको राजनीतिको लागि, देशमा चाहिँ शान्तिको स्थायित्वको लागि त्यति उचित देखिँदैन। त्यही कारणले गर्दाखेरि एउटा सहमतीय वातावरण एउटा सिर्जना गरेर अनि हामी चाहिँ निर्वाचनतर्फ लक्षित हुँदै अगाडि बढौँ र त्यसको निमित्त सरकारको तर्फबाट के कस्तो व्यवस्थापन गर्नुपर्ने हो, के कस्तो अपेक्षा रहन्छ पार्टीको तर्फबाट इत्यादि कुराहरूको सम्बन्धमा पनि एकचोटि छलफल गरेर सरकारको पनि आफ्नै केही स्रोत साधनहरूको सीमितताहरू रहेको छ, त्यो सीमितताको बावजुद पनि जे जतिसम्म गर्न सकिन्छ त्यसलाई हामी सकारात्मक रूपमा अगाडि बढाउँ भन्ने यही नै सोच राखेर आएको हो। बाँकी त सञ्चार मन्त्रीज्यूले।
छलफलका क्रममा कंग्रेसका उपसभापति धनराज गुरुङले पार्टी चुनावबाट नभाग्ने भन्दै निष्पक्ष र सुरक्षित तवरले निर्वाचन सम्पन्न गर्न उचित वातावरण बनाउनु पर्नेमा जोड दिनुभयो। सरकारले चुनावको रटान लगाए पनि तयारीमा केही कमजोरी भएको महसुस भएको उहाँले बताउनुभयो। गुरुङले सरकारसँग सहमति गरेका युवाहरूले नै चुनाव हुन दिन्नौ भनेर हिँडेको भन्दै उनीहरूलाई समेत विश्वास लिएर अघि बढ्न सरकारलाई सुझाव दिनुभयो।
प्रजातन्त्रवादीले चाहिँ लोकतन्त्रवादीले चुनावबाट भाग्ने त कुरा छँदै छैन। त्यही भएर हाम्रो केन्द्रीय कार्य समितिको बैठकले पनि निसन्देह ढङ्गबाट निर्वाचनमा भाग लिने कुरालाई हामीले सर्वसम्मत ढङ्गबाट निर्णय गरेका छौँ। सँगसँगै हामीले के भन्यौँ, चुनावी वातावरण तयार हुनुपर्छ पनि भनेका छौँ। फेरि यहाँहरूले पनि चुनावको बारेमा, सरकारले चुनावको बारेमा धेरै कुराहरू आइराखेका छ। दिनदिनै सञ्चार माध्यम खोल्ने बित्तिकै चुनाव चुनाव भइ आइहाल्छ होइन। तपाईँहरूकोसँग मेरो विनम्र अनुरोध छ पार्टीको तर्फबाट, जति जसरी कथनमा आइराखेको छ नेपाल सरकारको तर्फबाट चुनावको सन्दर्भमा कथनमा जसरी आइराखेको छ, करनीमा अलिक फरक भयो कि अलिक कमजोर भइरहेछ कि भन्ने हामीले महसुस गरिरहेको अवस्था हो अहिले। हेर्नुहोस्, जस्तै उदाहरणको लागि निर्वाचनको लागि त सबभन्दा पहिलो शर्त भनेको शान्ति सुरक्षा कायम गर्नुपर्छ, निर्भयताको अवस्था हुनुपर्छ, भयमुक्त हुन आवश्यक छ। त्यो भयमुक्त वातावरण अहिले बन्यो कि बनेन, बन्न खोजेको छ कि छैन भन्ने अवस्थालाई हामीले निहालेर हेरिरहेको अवस्था रह्यो। अहिले यतिखेर शान्ति सुरक्षा कायम गर्ने फ्रन्ट लाइनमा को बस्छ? नेपाल प्रहरी। दोस्रो लाइनमा को बस्छ? सशस्त्र प्रहरी। तेस्रो लाइनमा नेपाली सेना। हाम्रो परम्परागत ढङ्गबाट यसरी नै रहिआएको छ। तर अहिले नेपाल प्रहरीको मनोबल उच्च छ कि गिर्दो छ, हामीलाई आशंका छ। यसमा पनि हामी धेरै भन्दैनौँ, यसमा आशंका छ। त्यो आशंका मेटाउने काम कसको? नेपाल सरकारको। हामी दलहरू तयार छौँ, तर यो चाहिँ नि शान्ति सुरक्षा कायम गर्ने निकायको मनोबल जसरी चाहिँ नि गिर्दो अवस्थामा छ, उच्च मनोबलका साथ चाहिँ नि खटिने अवस्था भएन भने कथनले मात्रै निर्वाचन हुने सन्दर्भमा हाम्रो आशंका छ। फेरि पनि फागुन 21 जसरी अगाडि आइराखेको छ हाम्रो अगाडि दिन प्रतिदिन होइन। अब त कति मन्त्रीज्यूहरूको पनि कार्यकाल त 3.5 महिना जति त भयो कि जस्तो मलाई लागिरहेछ होइन। अब त गन्दै जाने त 2.5 महिना जति होला फेरि। त्यस कारणले गर्दाखेरि यो 2.5 महिनालाई चाहिँ नि साँच्चीकै हामी अर्जुन दृष्टि फागुन 21, तर फागुन 21मा सबैको अर्जुन दृष्टि त्यहाँ हुनु पर्यो, सबै दलको, सबै दल र नेपाल सरकार अनि सबै पुस्ता जे जे भन्नु सर्वपक्षीय भनौँ न, त्यो ढङ्गले जान सकियो भने हो, नत्र होइन भने तपाईँको 10 बुँदे सम्झौता जोसँग गर्छ त्यहीको एकजना अगुवाले तपाईँको 10 बुँदे सम्झौताको मसी सुक्न नपाउँदा के भन्छ, चुनाव खबरदार हामी चुनाव गर्न दिन्न भन्छ। मैले सुने हो, मैले देखेँ हो टेलिभिजनमा, मैले सुनेको देखेको गलत भयो भने त गलत नहोला भन्छु म, किन भन्दा यो भिजुअली मैले देखेको छु, यहाँले देख्नुभयो होला, सुन्नुभयो होला होइन। यो के भयो, 10 बुँदे सम्झौता भएको 2-3 दिनमा बकाइदा टेलिभिजनमा आउँछ, खबरदार हामी निर्वाचन भाग लिन भन्दैन, चुनाव हुन दिन्न भनेको छ। भनेपछि त्यो के कन्सपायर भइराखेको छ कि
त्यहीँ पनि च्यात्यो योजनाले त।
एकजना त्यो च्यातिएको कुरा त यहाँहरूकै अगाडि च्यातिएकै होला भनेर मैले नभनिरहेको क्या नि। त्यस कारणले टेलिभिजनमा त अर्कै कुनै टेलिभिजनमा गएर दिएको कुरो भयो। त्यस कारणले गर्दा यो के भइरहेछ, नच्यात्ने पक्षले भन्यो नि त यो चुनाव हुन दिन्न भने त च्यात्ने पक्ष त छँदै थियो, 10 बुँदे सम्झौता च्यात्ने पक्षको त छँदै थियो एउटा, तर नच्यात्ने पक्षकै अगुवाले गएर टेलिभिजन के भन्छ, खबरदार चुनाव हुन दिन्न भनेको हो। यसप्रति तपाईँहरूको गम्भीरता कतिको भइरहेछ, ध्यान आकर्षण कतिको भइरहेछ, हामी त एक एक हेरिरहेका छौँ। त्यसमा कतै मैले अघि नै भनेको सकेँ, कतै त्यो कन्सपिरेसी भित्र पो हो कि, हाम्रो त आशंका लाग्यो नि। विनम्र अनुरोध गर्न चाहन्छु, भेरी ड्यु रेस्पेक्ट, यहाँको प्रधानमन्त्रीज्यूले जसलाई जेठो छोरो भने त्यही जेठो छोरोले गएर चुनाव हुन दिन्न भनेपछि हाम्रो के लाग्छ भन्नु हो क्या।
त्यसैगरी उहाँले सुरक्षा निकायको मनोबल उच्च बनाउँदै फागुन 21लाई अर्जुन दृष्टि बनाएर अघि बढ्न आग्रह गर्नुभयो। दलहरू र सरकारसँग छलफल गर्न मन्त्री परिषद बैठकले केही दिन अघि 3 सदस्यीय उच्च स्तरीय राजनीतिक संवाद समिति गठन गरेको थियो। समितिमा सञ्चार मन्त्री खरेल, कानून मन्त्री सिन्हा र प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार अजय भद्र खनाल रहनु भएको छ। विराज ढुङ्गाना नेतृत्वको जेन्जी समूहले मंगलबार पनि सरकार विरुद्ध प्रदर्शन गरेका छन्। जेन्जीको भावना विपरीत सरकार अघि बढ्न खोजेकोले प्रधानमन्त्री सुशीला कार्कीले राजीनामा दिनुपर्ने माग राख्दै उनीहरूले मंगलबार पनि काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले जेन्जीको माग पूरा गर, जेन्जीको माग चुनाव होइन सुशासन हो लगायतका प्लेकार्ड बोकेर प्रदर्शन गरेका थिए। प्रशासनको अनुमति बिना प्रदर्शन भएपछि प्रहरीले रोक्न खोजे पनि उनीहरूले आफ्नो प्रदर्शनलाई भने जारी राखेका थिए। वर्तमान सरकार जेन्जी आन्दोलनको म्यान्डेट विपरीत अघि बढेकाले सर्वपक्षीय सरकार गठन हुनुपर्ने उनीहरूको माग छ। जनतामा राज्यप्रतिको भरोसा कमजोर हुँदै गएकाले युवाहरूलाई एकीकृत गर्दै नयाँ आन्दोलन सुरु गरिएको उनीहरूले जनाएका छन्। नेकपा एमाले राजनीतिक दल र नेताहरूलाई निषेध गरेर निर्वाचनको वातावरण बन्न नसक्ने स्पष्ट पारेको छ। मंगलबार पार्टी कार्यालय च्यासलमा सरकारद्वारा गठित उच्चस्तरीय राजनीतिक संवाद समितिसँगको छलफलका क्रममा एमाले नेताहरूलाई स्थान हद तोक्ने र राजनीतिक गतिविधिमा अवरोध गर्ने कार्यले निर्वाचनको वातावरण बन्न नसक्ने स्पष्ट पारेको हो। छलफलपछि एमालेका उपमहासचिव रघुवीर महासेठले आफूहरू निर्वाचनको विरोधी नभएको तर सरकारले नै निर्वाचनको उचित वातावरण बनाउन नसकेको जानकारी गराएको बताउनुभयो। एमालेलाई निर्वाचनमा सहभागी गराउन नचाहेकै कारण सरकारले एमाले अध्यक्षलाई स्थान हद तोकिएको उहाँले बताउनुभयो। उहाँले पार्टी अध्यक्षलाई स्थान हद तोकिएको अवस्थामा एमाले निर्वाचनमा जान नसक्ने स्पष्ट पार्नुभयो। महासेठले चुनावी वातावरण बनाउने काम एमालेको नभई सरकारको भएकाले स्थान हद तोक्ने निर्णय हटाउन सुझाव दिएको जानकारी दिनुभयो।
हामी निर्वाचनको विरोधमा कहिले पनि नथियौँ नछौँ, तर कुरा के छ भनेदेखि नेकपा एमाले को पार्टी भनौँ न निर्वाचनमा नआओस् भनेर यो चाहना त्यो सरकारकै हो। यदि यो चाहना नभएको भए साँच्चीकै नेकपा एमाले चुनावमा आओस् त्यो सोच यो सरकारको भएको भए त नेकपा एमालेको अध्यक्षमाथि चाहिँ जुन प्रकारले एउटा स्थान हद तोकेको छ त्यो स्थान हद त तोक्ने थिएन। पार्टी अध्यक्षलाई स्थान हद तोकेर नेकपा एमाले चुनावमा जान सक्छ र? त्यसैले पहिले नेपाल सरकारले जो अहिले अन्तरिम सरकार छ स्थान हदको बारेमा आफ्नो कमी कमजोरी स्वीकार गर्नु पर्यो, स्थान हद हटाउनु पर्यो। एउटा कुरा त्यो हामीले भनेका छौँ कि जबसम्म नेपाल सरकार स्थान हद हटाउँदैन यो बारेमा हामीले बोल्न मिल्दैन। यो चुनावी वातावरण बनाउने काम नेकपा एमालेको होइन, हामी त सहयोगी शक्ति छौँ। यो काम भनेको वर्तमान सरकारको हो। अनि म निर्वाचनमा भाग लिन्छु, म पार्टी बनाउँछु, सरकारमा बस्ने मन्त्रीमण्डलका साथीहरूले पहिला जुन राजनीतिक क्रियाकलाप गरिरहनु भएको छ सरकारले त त्यो बन्द गर्नु पर्यो नि। पहिला हामीले आफ्ना कुराहरू राखेका छौँ, सरकारको कुराहरू सुनेका छौँ, हेरौँ एक दुई चार दिनभित्रमा सरकारको सोच के छ, के निर्णय लिन्छन्, त्यो हेरेर हामीले पछि हामी आफ्ना प्रतिक्रिया दिन्छौँ।
त्यस्तै उच्चस्तरीय राजनीतिक संवाद समितिका सदस्य सञ्चार मन्त्री जगदीश खरेलले निर्वाचनको तयारीका बारेमा छलफल भएको र देश चुनावमय बनिसकेको बताउनुभयो। एमालेका नेताहरूले चुनावी वातावरण बनाए निर्वाचनमा भाग लिने जानकारी गराएको उहाँले बताउनुभयो। खरेलले स्वतन्त्र, निष्पक्ष र भयरहित निर्वाचनको वातावरण बनाइदिन सरकारले प्रतिबद्धता जनाएको पनि धारणा राख्नुभयो।
फागुन 21मा जुन निर्वाचनको मिति तोकिएको छ, यो निर्वाचनको मिति तोकिएको सन्दर्भमा सरकारको तर्फबाट सम्पूर्ण तयारीहरू आफ्नो हिसाबले अगाडि बढाइरहेको, निर्वाचन आयोगले काम गरिरहेको, सुरक्षा निकायले पनि उच्च मनोबलका साथ काम गरिरहेको र निर्वाचनको वातावरण बनिरहेको परिप्रेक्ष्यमा नेकपा एमालेको तर्फबाट जुन निर्वाचनमा उहाँहरूले चाहिँ भाग लिने भन्ने कुराहरू चाहिँ सैद्धान्तिक रूपमा त भन्दै आउनुभएको थियो, त्यसमा उहाँहरूले आज अलिकति खुलेर कुराहरू हामी दुवै पक्षबीच भएको छ। त्यसमा के भएको छ भन्दाखेरि नेकपा एमालेको तर्फबाट उहाँहरूले स्पष्ट रूपमा भन्नुभएको छ, वातावरण बनाउनुहोस्, हामी निर्वाचनमा भाग लिन्छौँ भन्ने कुराहरू चाहिँ नि नेकपा एमालेको महासचिवज्यूको तर्फबाट स्पष्ट रूपमा आएको छ र सरकारको तर्फबाट हामीले उहाँहरूलाई चाहिँ नि निर्वाचनको लागि स्वतन्त्र, भयरहित र धाँधली रहित ढङ्गबाट निर्वाचन गर्ने वातावरण सरकारले मिलाउँछ। चुनाव प्रचार प्रसारको लागि, चुनावी अभियानमा अगाडि बढ्नको लागि कुनै पनि नेता, कार्यकर्ता अथवा जनतालाई चाहिँ काहीँ कतै पनि अवरोध नभइकन खुला रूपमा भोट माग्ने र भोट दिने वातावरण बनाउने कुराहरूमा चाहिँ सरकार प्रतिबद्ध छ भनेर हामीले हाम्रो प्रतिबद्धता दोहोऱ्याएर उहाँहरूलाई व्यक्त गरेका छौँ। र यो सबै हिसाबले आज नेकपा एमालेसँगको भेटघाट चाहिँ चुनाव उन्मुख भएको र चुनावको लागि नेकपा एमाले पनि तयार भएको र सरकारले पनि वातावरण बनाउने कुराहरूमा त्यही रूपमा तयारी अगाडि बढाएको हिसाबले अब मुलुक चुनावमा होमियो र चुनावमा अगाडि बढ्यो भन्ने सन्देश चाहिँ तपाईँहरूको यो लोकप्रिय सञ्चार माध्यम मार्फत हामी सरकारको तर्फबाट दिन चाहन्छौँ।
त्यस्तै उहाँले कुनै पनि नेता वा कार्यकर्तालाई निर्वाचन प्रचार प्रसार अभियानमा अघि बढ्दा कुनै अवरोध नहोस् भन्ने सुनिश्चितता सरकारले गर्ने बताउनुभयो। निर्वाचनमा सहभागी हुन उठाइएका जायज मागलाई सरकारले व्यवस्था नगर्ने उहाँको भनाइ छ।
उद्योग वाणिज्य संघ चितवनको आगामी नेतृत्वका लागि वरिष्ठ उपाध्यक्ष चिरञ्जीवी सुवेदीको नेतृत्वमा उम्मेदवारी घोषणा गरिएको छ। मंगलबार चितवनमा पत्रकार सम्मेलन गर्दै सुवेदीले प्यानल सहित अध्यक्ष पदमा उम्मेदवारी घोषणा गर्नुभएको हो। सुवेदी समूहबाट वरिष्ठ उपाध्यक्ष पदमा हालका प्रथम उपाध्यक्ष राजेन्द्र ओली र उपाध्यक्ष पदमा अशोक अधिकारी, नारायण प्रधान र राजन पियाको उम्मेदवारी घोषणा गरिएको छ। अन्य पदका उम्मेद्वारको नामावली भने पछि घोषणा गरिने सुवेदीले जानकारी दिनुभयो। उहाँले आफ्नो समूहमा विभिन्न जिम्मेवारीमा दशकौं बिताएका योग्य, अनुभवी र परिपक्व व्यक्तिहरू रहेको बताउनुभयो। संघको संस्थागत विकास एवं समग्र जिल्लाको विकासमा योगदान पुर्याउने उद्देश्यका साथ निर्वाचनमा होमिएको उहाँको भनाइ छ।
योजना तय गरी कालीगण्डकीको जल प्रवर्धन साथै गन्तव्य देवघाट कार्यक्रम तथा तय गरी यसको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्न सङ्घले नेतृत्वदायी भूमिका निर्वाह गर्ने। कृषि, शिक्षा, स्वास्थ्य, पर्यटन, सूचना प्रविधिसँग सम्बन्धित राष्ट्रिय स्तरको सम्मेलन आयोजना गर्ने साथै चितवनको समग्र विकासको लागि बृहत आर्थिक बहस कार्यक्रमको आयोजना गर्ने। सङ्घद्वारा सञ्चालित सदस्यता राहत कोषमा क्षतिपूर्ति राहतको रकम वृद्धि गर्ने। स्वास्थ्य सेवा तथा व्यवसायिक प्रतिष्ठानहरूबाट प्राप्त छुट सुविधालाई निरन्तरता दिँदै थप सुविधाका लागि अन्य प्रतिष्ठानहरूसँग पहल गर्ने। सङ्घको परिसरमा अव्यवस्थित स्थायी प्रदर्शनी केन्द्रमा नियमित रूपमा विभिन्न वस्तुका सङ्घका उत्पादित वस्तु तथा सेवा प्रदर्शन गर्न प्रदर्शनीहरू आयोजना गर्ने। आर्थिक शिथिलताले ग्रसित अर्थव्यवस्थाबाट मर्का परेका व्यवसायहरूलाई राहत दिन घरबेटीसँग घरभाडा वृद्धि नगर्नका लागि समन्वय गर्नुका साथै घरभाडा कर घरबेटीले बेहोर्नु पर्ने मान्यता स्थापित गर्न स्थानीय तथा अन्य निकायसँग समन्वय गरी लागू गर्ने। बोके तथा अनाधिकृत व्यापारीले नियमअनुसार सञ्चालित व्यवसायहरूलाई पारेको समस्या निराकरणका लागि त्यस्ता व्यवसायहरूलाई निरुत्साहित गर्नका लागि सम्बन्धित स्थानीय तथा प्रशासनिक निकायसँग समन्वय गर्ने।
यसअघि उद्योग वाणिज्य संघ चितवनको आगामी नेतृत्वको लागि श्री पन्त समूहले समेत उम्मेदवारीको घोषणा गरिसकेको छ। संघको नयाँ नेतृत्व चयनका लागि पुस 21 गते निर्वाचन हुँदैछ। संघको अधिवेशनबाट 25 सदस्यीय कार्य समिति निर्वाचित हुनेछन्। नेपाली कम्युनिस्ट पार्टीले तोकिएको समयमा प्रतिनिधि सभाको निर्वाचन गर्नका लागि आवश्यक तयारी सम्पन्न गर्न सरकारलाई सुझाव दिएको छ। मंगलबार पार्टी कार्यालय पेरिस डाँडामा सरकारद्वारा गठित उच्चस्तरीय राजनीतिक संवाद समितिसँगको छलफलका क्रममा संयोजक प्रचण्ड लगायतका नेताहरूले अहिलेको अवस्थामा ताजा जनादेश लिएर जेनजी युवाहरूका मागहरूलाई पूरा गर्नुपर्ने भएकाले तोकिएको समयमा नै निर्वाचन सम्पन्न हुने गरी आवश्यक तयारी सम्पन्न गर्न सरकारलाई सुझाव दिएका हुन्। साथै उनीहरूले अन्य दललाई समेत विश्वासमा लिन आग्रह गरेका थिए। छलफलपछि नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुनले अहिलेको अवस्थामा निर्वाचन मात्रै विकल्प रहेकाले यसमा केन्द्रित हुन सुझाव दिएको बताउनुभयो। उहाँले एमाले लगायतका दललाई समेत विश्वासमा लिएर अघि बढ्न आग्रह गरिएको उल्लेख गर्नुभयो।
यो कार्यालयको क्षतिबारे औपचारिक रूपले बुझ्नलाई सरकारतर्फबाट आउनुभएको रहेछ। कार्यालय हाम्रो अफिसका साथीहरूको तर्फबाट त्यो ब्रिफिङहरू भयो, निरीक्षणहरू गर्नुभयो। राजनैतिक रूपले हाम्रो पार्टीका श्रद्धेय संयोजकसँग सरकारको तर्फबाट हामीले निर्वाचन हुनुपर्छ र हामी सहभागी हुन्छौँ, सरकारलाई समर्थन छ भन्दै आएको कुरामा उहाँहरूको धन्यवाद आभार थियो सरकारतर्फबाट, किनभने अरू पार्टीहरू जस्तो हाम्रो केही समस्या छैन।
अहिलेको समस्याहरूको समाधान फ्रेस म्यान्डेटले मात्रै गर्छ। त्यसको लागि निर्वाचन मात्रै एउटा विकल्प हो जसले नयाँ पुराना सबै दलहरूलाई, व्यक्ति व्यक्तित्वहरूलाई समेट्छ, अवसर दिन्छ र जति पनि जेनजी आन्दोलनले उठाएका या त्यसअघि पछि भएका जनताका आकाङ्क्षाहरूलाई सम्बोधन लोकतान्त्रिक विधिबाटै हुन्छ, चुनावबाटै हुन्छ भन्दै आएका छौँ र समयमै घोषित मितिमा निर्वाचन गर्ने कुरा सरकारको प्रतिबद्धतामा हाम्रो समर्थन छ, सहयोग छ। त्यो कुरामा सरकारलाई पनि जानकारी छ, सरकारले खुसी व्यक्त गर्यो, धन्यवाद व्यक्त गर्यो र संयोजक कमरेड प्रचण्डले पनि आगामी दिनमा पनि घोषित मितिमा निर्वाचन होस्, तपाईँहरूको सरकारको प्रतिबद्धता त्यसमा स्पष्ट छ, हाम्रो त्यसमा समर्थन छ र सबै जति धेरै सकिन्छ जनताको तहमा राजनीतिक दलहरूलाई संवाद गरेर सहभागी हुने वातावरण बनाउनुहोस्, शान्तिपूर्ण रूपले निष्पक्ष भयरहित वातावरण बनाउनुहोस्। हाम्रो लागि समस्या छैन, तर अरू दलहरूका कतिपय गुनासाहरू छ, त्यो पनि संवाद गर्नुहोस् भनेर सुझाव दिनुभयो। र सरकारको अपेक्षा पनि पूर्व प्रधानमन्त्री पनि विभिन्न वार्ता संवाद, विगतका शान्ति प्रक्रिया, देशका अप्ठ्यारा अवस्थामा पनि दलहरूलाई एक ठाउँमा ल्याउनेमा कमरेड प्रचण्डको भूमिका रहेको हुनाले तपाईँको त्यो चाहिँ भूमिका रहिआएको छ दलहरूलाई एक ठाउँमा ल्याउनेमा, त्यसमा पनि आफ्नो तर्फबाट प्रयास होस्, सरकारले यो पनि अपेक्षा गरेको छ भन्ने खालको उहाँहरूको थियो। फागुन 21 को निर्वाचन समयमै हुन्छ, हुनुपर्छ। सरकारको हिजोसम्मको प्रधानमन्त्रीको आह्वानमा भएको बैठक हेर्दा निर्वाचन आयोग तयार छ, शान्ति सुरक्षा दिने निकायहरू तयार छ, प्रशासन तयार छ, सरकार तयार छ, दलहरू पनि चुनावमा जान तयार छ। अलिअलि नेकपा एमालेको थोर थोरै विमति देखिन्छ, तर उहाँहरू निर्वाचनमा सहभागी हुन्छौँ, वातावरण बनाइदिनुहोस् भन्ने हो। त्यो कुरा चाहिँ सरकारले एमालेका नेताहरूसँग संवाद गर्ने, कहाँनिर उहाँहरूको अप्ठ्यारो स्थान हद भनेको छ त्यो बारेमा संवाद गर्नुहोस्। 23 गतेको जिम्मेवार दलहरू कङ्ग्रेस या एमालेलाई कति हो जिम्मेवारी त्यो कुरा हेर्नुहोस्। त्यो कुरा विभिन्न अप्सनहरू पनि आए, राष्ट्रिय अनुभव छन्, अन्तर्राष्ट्रिय अनुभव छन्, त्यो प्रधानमन्त्री गृहमन्त्रीका बारेमा सोधपुछ गर्ने केही छन् भने त उहाँहरूलाई सम्मानजनक ढङ्गले कुनै उहाँहरूको कार्यालयमा गएर या कुनै उपयुक्त ठाउँमा बोलाएर या कसरी हुन्छ, या प्रधानमन्त्री पूर्व प्रधानमन्त्री गृहमन्त्री फेरि राज्यका निकायमा जानै नहुने कुरा होइन, उहाँहरूकै निकाय हिजो उहाँहरूै हुनुहुन्थ्यो त्यहाँ, भोलि अरू कोही आउनु पर्ला त्यो ठाउँ। त्यसो गर्दा चाहिँ राज्यले बुझ्न खोज्दा म बोल्दैन, मैले आफ्नो कुरा भन्दैन भन्न हुँदैन, त्यस्ता कुराहरूलाई उपयुक्त ढङ्गले संवादबाट हल गरोस्।
त्यस्तै उच्च स्तरीय राजनैतिक संवाद समितिका सदस्य सञ्चार मन्त्री जगदीश खरेलले संसद पुनर्स्थापना निकास नभएको भन्दै चुनावमा नै जानुपर्ने बताउनुभयो। सबै दलहरू चुनावमा जान तयार रहेको अवस्थामा अब तोकिएको समयमा नै निर्वाचन हुने वातावरण बनेको उहाँको भनाइ छ।
चुनावमै जानुपर्छ भन्ने कुराहरू आएको छ र संसद पुनर्स्थापना गरियो भने विगतमा संसद भवनहरू जले, अदालतहरू जले, अब मान्छेको जीवनमा पुनर्स्थापना भएर नयाँ फ्रेस म्यान्डेटमा गइएन, जेनजीको मागहरू सम्बोधन भएन, सुशासन कायम भएन, भ्रष्टाचार नियन्त्रण भएन भने मान्छेको जीवन जल्न सक्छ। 75-76 जनाले जीवन गुमाउनु पर्यो भने चाहिँ अब पनि पुनर्स्थापनाका कुरा गरियो भने थप जटिलता हुन्छ। संसद पुनर्स्थापना निकास होइन भन्ने कुराहरू चाहिँ आएको छ र चुनावमै जानुपर्छ भन्ने कुराहरू आएको छ। अदालतले गर्ने निर्णयलाई बाधा अवरोध नगरिकन सरकार, राजनीतिक दल र जनता चाहिँ अब चुनावको बाटोमा होमिनुपर्छ भन्ने निष्कर्ष आजको हाम्रो तीनवटै पार्टीको भेटघाटमा गरेका छौँ। काङ्ग्रेस तयार छ, नेपाली कम्युनिस्ट पार्टी तयार छ र तपाईँहरूलाई जानकारी गराउँ, नेकपा एमाले पनि स्पष्ट शब्दमा के भनेको छ भने वातावरण बनाउनुहोस्, चुनावमा भाग लिन्छौँ भनेको छ। सरकारको तर्फबाट तपाईँहरूलाई स्पष्ट जवाब म फेरि पनि दोहोऱ्याएर भन्छु, सरकारले वातावरण बनाउँछ, अब चुनाव हुन्छ।
सो क्रममा उच्च स्तरीय राजनीतिक संवाद समितिले जेनजी आन्दोलनका क्रममा आगजनी र तोडफोड भएको पार्टी कार्यालयको निरीक्षण र क्षतिको बारेमा जानकारी लिएको थियो। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टीको महाधिवेशन केही लम्बिन सक्ने बताउनु भएको छ।
मंगलबार काठमाडौँमा आयोजित किसुनजीको जीवन र व्यक्तित्व विषय कार्यक्रममा कोइरालाले आफू तोकिएको समयमा नै महाधिवेशन गर्नुपर्ने पक्षमा नै रहेको भन्दै क्रियाशील सदस्यका विषयमा भएको ढिलाइले महाधिवेशन केही लम्बिन सक्ने देखिएको बताउनु भएको हो। नयाँ क्रियाशील सदस्य वितरणका क्रममा देशभर सिरियल नम्बर नै नभएको कागजात पठाएपछि आफू चनाखो भएको उहाँले बताउनुभयो। कोइरालाले महाधिवेशन केही लम्बिए पनि त्यसले खासै फरक नपर्ने धारणा राख्नुभयो। उहाँले विशेष अधिवेशनको माग गर्ने र चुनावपछि महाधिवेशन गर्नुपर्छ भन्ने समूहले आफूलाई खेलाउन खोजेको महसुस भएपछि चुनाव अघि नियमित महाधिवेशन हुनुपर्छ भन्नेमा आफूले मागमा अडिग भएको बताउनुभयो। शान्ति सुरक्षाको पूर्ण रूपमा प्रत्याभूति नभएसम्म हुन नसक्ने भन्दै उहाँले चुनावको नाममा धाँधली गरेर कसैलाई जित्न नदिने उल्लेख गर्नुभयो। उहाँले देश यही अवस्थामा रहन्छ वा रहँदैन भन्नेमा चिन्ता गर्नुपर्ने अवस्था देखिएको बताउनुभयो।
अहिलेको अवस्था जेनजीको आन्दोलनपछि 23 भदौ र 24 भदौको कुरालाई लिएर 24 भाद्र भनेको त बीपी कोइरालाको जन्मदिनको दिन हो। फेरि त्यो दिनको आन्दोलन नेपाली अनुहार त थियो, तर त्यो भित्र नेपाली अनुहारै थिए क्या अरू केही थियो भन्ने कुरा हामीले बुझ्न जरुरी छ। तर 24 गतेको घटना के हो त्यो? विश्वको एउटा देश देखाइदिनुहोस् मलाई जहाँ 6 घन्टाभित्र देशभर आगो लागेको हुन्छ। सम्भव छ? मलाई लाग्दैन। किन भयो? यो नेपालको राष्ट्रियता कमजोर भएर भएको निशानी हो भन्ने म भन्छु। नेपाली कङ्ग्रेसको अधिवेशन केही लम्बिन सक्छ। अब यो पत्रकारहरूले चाहिँ के लेख्छन् भने म त्यो पनि भन्दिनँ, उहाँहरूले लेख्ने के हो, शेखर कोइरालाको समूहले अधिवेशन सार्न खोज्यो भनेर। मैले सार्न खोजे होइन, म त पुस 26 गते हुनुपर्छ भन्ने व्यक्ति। तर क्रियाशील सदस्य नयाँ क्रियाशील सदस्य बाँड्ने क्रममा देशभरि सिरियल नम्बरै नभएको पठाउने त शेखर कोइराला होइन होला, कोही अर्कोले पठाएको होला। मैले त लकीले थाहा पाएँ, ताकि त्यो थाहा पाइसकेपछि अलिकति चनाको भयो, नत्र भए बोगस क्रियाशीलहरू भरिन्थ्यो। त्यो बोगस क्रियाशीलले कस्तो नेताहरू छान्थे होला नि त भन्नुहोस् त, देश देश माने क्षेत्रीय प्रतिनिधिदेखि माथि केन्द्रसम्म। त्यसकारण अलिकति डिले हुन्छ, तर त्यो डिले भएर त्यति धेरै तात्विक फरक पर्दैन जस्तो लाग्छ, बिस्तारै ठिक हुँदै जान्छ। या त सुशीलाजीकै कार्यकाल लम्ब्याएर तपाईँको बढाउने एउटा उपाय, त्यसमा पनि म सुन्दैछु फेरि भएको मन्त्रीमण्डलहरू हटाउने रे, अर्को खिल्लाजीको पालाको जस्तो सरकार बनाएर जाने भन्ने पनि सुन्दैछु। दोस्रो तपाईँको सुशीलाजीले राजीनामा दिने र कोही बाहिरबाट फेरि आउने, अनि संविधान के हुने हो त्यो बेला? दुईजना त यहाँ संविधानविद यहीँ हुनुहुन्छ, अर्को वरिष्ठ संविधानविद उहाँ पनि हुनुहुन्छ, दुवैजना वरिष्ठ हुनुहुन्छ, उहाँहरू भने के हुने हो? अहिले नै जसले जेसुकै भने पनि उहाँहरूले के रिप्रेजेन्ट गर्नु माने मलाई हामीलाई सम्झाउनुहुन्छ भने जे भयो भयो, गलत त भएको छ, तर चुनावमा त जानु पर्यो नि। चुनावमा जानको लागि नेपाली कङ्ग्रेस एकदम तयार छ, नेपाली कङ्ग्रेसको निर्णय छ हामी चुनावमा जानुपर्छ, तर शान्ति सुरक्षा त नेपाली कङ्ग्रेसले दिने होइन होला। शान्ति सुरक्षा त तपाईँको सरकारले दिनुपर्छ। त्यसरी हामी चुनाव हुन दिँदैनौँ। शान्ति सुरक्षा मेन्टेन गर्नुपर्छ,
हतियार ल्याउनुपर्छ अनि चुनाव गरौँ, यो क्लियर हुनु पर्यो। हामी चुनावको नाममा धाँधली गरेर जित्न कसैलाई पनि दिँदैन, मर्न तयार हुन्छ। अब अर्को सुनिँदैछ, सुनिँदै छैन। अब आज त सायद रिटै गयो होला, होइन? नेपाली कङ्ग्रेसको पनि केही सांसदहरूले रिट दिनुभयो। अब मलाई भन्छन् तपाईँका मानिसहरूले दिनुभयो भनेर, तपाईँका सांसदहरूले दिनुभयो भनेर। उनीहरू नेपाली कङ्ग्रेसका सांसद हो भनेर मैले पत्रकारहरूलाई सम्झाउनै सकिनँ। के गर्ने? स्वतन्त्रता हुन्छ भन्ने कुरा पनि सम्झाउन सकिनँ मैले पत्रकारहरूलाई। गर्ने के? अब कसले के गर्छ भन्ने कुरा त आफ्नो ठाउँमा छ। त यो परिस्थिति अवस्था छ देशको, भोलि के हुन्छ कसैलाई थाहा छैन। तर नेपाली कङ्ग्रेस आजको दिन पनि 21 फागुनमा चुनावमा जानुपर्छ भन्ने निर्णय लिएर अगाडि बढेको छ। यो त कमजोर मान्छे रहेछ, के बोल्दै बोल्दैन, भन्दै भन्दैन भनेर। म किन कमजोर भएको थिएँ भने, कमजोर थिइनँ तर माने उनीहरूको नजरमा कमजोर। विशेष अधिवेशन माग गर्नेहरूले के भन्थ्यो भने, शेखर तिमी हामीसित हौ अनि तिमी माग त विशेष अधिवेशन भन्थे। अनि अर्को ग्रुप जो विशेष अधिवेशन हुन हुँदैन, निर्वाचनपछि अधिवेशन हुनुपर्छ भन्ने साथीहरू चाहिँ नि, शेखर तिमी हामीसित हौ, यसलाई फेल गरौँ। अनि मलाई लाग्यो मसित यिनीहरू खेल्दैछन्, त्यसकारण त्यो खेलमा पर्न हुँदैन, एकदम नियमित अधिवेशनमा हामी जानुपर्छ भन्ने माग राखेर अगाडि एकदम अडिग भएको।
कोइरालाले आगामी दिनमा नेपालमा फेरि अर्को दुर्घटना हुन सक्ने भन्दै त्यसलाई रोक्न सबै गम्भीर हुनुपर्नेमा जोड दिनुभयो। जेन्जीको आन्दोलनको क्रममा भाद्र 24 गतेको घटना नेपालको राष्ट्रियता कमजोर भएर घटेको हिंसा भएको उहाँको भनाइ छ। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।